नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला राष्ट्रिय जनता पार्टी नेपाल निकै धेरै दुविधाको शिकार भएको छ भनिँदैछ। चुनावमा जाने कि नजाने, दल दर्ता गर्ने कि नगर्ने, विधानमा गजेन्द्र नारायण सिंहदेखि लिएर मधेस आन्दोलनका अभियन्ता र सपुतको नाम लेख्ने कि नलेख्ने, यस्ता धेरै दुविधाका बीच संविधान संशोधन हुन्छ कि हुँदैन त्यो अर्को दुविधा छ। अनि आफैले हालेको मतबाट बनेका प्रधानमन्त्रीले विश्वासको वातावरण बनाउँछन् कि विश्वासघात अर्को दुविधा छ। यिनै दुविधाको घेराका बीच पनि असोज 2 को चुनावमा जान सहमत छौँ, तर संविधान संशोधन हुनैपर्छ, राष्ट्रिय जनता पार्टी नेपालले यही भनिरहेको छ। यो बीचमा राजपाका नेता र नेकपा एमालेका नेताका बीचमा संवाद सुरुवात भएको खबर पनि सार्वजनिक हुँदै गर्दा कतिपयले यसलाई सुखद संयोगका रूपमा समेत विश्लेषण गरेका छन्। आज हामी त्यही संवादमा सहभागी हुनुभएका भनिएका राष्ट्रिय जनता पार्टी नेपालका नेता जितेन्द्र सोनलसँगको यो कुराकानीमा छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजनजी, ठिकै छु।
आराम हुनुहुन्छ? यो पछिल्लो दिनमा खास गरी तपाईँहरूको मोह अलि भङ्ग भइसकेको, संवादमा तपाईँहरू खासै जागर नदेखाउने र कहिलेकाहीँ नामै सुन्दा पनि तपाईँहरू भड्किहाल्ने नेकपा एमाले र एमालेकै नेताहरूसँग तपाईँ समेत जोडिएर वार्ता संवादमा बस्नुभयो, प्रेम गाँस्न थाल्नुभयो भन्ने कुरा आयो।
यो हामी जुन परिपाटीमा छौँ, जुन राजनीतिक प्रक्रिया हाम्रो मुलुकमा अगाडि बढिरहेको छ, त्यसमा त संवाद एउटा राम्रो कडी हो। त्यो संवाद र सहकार्यको मार्फतबाट नै हामी यहाँसम्मका यात्रा तय गरेका छौँ। त्यसकारणले र हामी खास गरेर राष्ट्रिय जनता पार्टी त संवादको विरोधी, सहकार्यको विरोधी, वार्ताको विरोधी त हुँदै होइनौँ।
तर एमालेसँग जोडेर सम्झिँदाखेरिमा त खास गरी जति बेला एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा एउटा सन्दर्भमा मेरो घरको आँगन पनि सम्म छ, त्यसलाई पनि मधेस बनाउने, युपी र बिहार पनि सम्म छ, त्यसलाई पनि मधेस माग्नुहुन्छ भनेर भनिदिएको भन्ने प्रसङ्ग पछाडि अलि संवाद भड्किया थियो र संविधान संशोधनसँग एमाले सहमत नहुँदा एमालेलाई मधेस विरोधी चित्रित तपाईँहरू नै गर्दै हुनुहुन्थ्यो। त्यति बेला उहाँहरूसँग खासै ठुलो संवाद थिएन नि।
राजनजी, फेरि तपाईँ मेरो कुरालाई उल्टो दिशामा लग्नुभयो। मैले त संवाद र सहकार्यको विरोधी होइनौँ भनेका छौँ हामीले। अब पर्टिकुलर जहाँसम्म एमालेको सन्दर्भ छ, त्यसको सन्दर्भमा एउटा विशेष परिस्थिति निश्चित रूपले छ। तर एमाले, तपाईँले एउटा कुरा स्मरण गराउँछु तपाईँले, मलाई लाग्छ कि राष्ट्रिय जनता पार्टी त्यो बेला थिएन, त्यो बेला संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा थियो, जुन बेला नेकपा एमालेका अध्यक्ष कमरेड तपाईँ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको क्याबिनेटका मन्त्रीहरू र सँग चाहिँ हामीले त 37 पटक वार्ता गऱ्यौँ नि त। त्यति भन्दाको अवस्थामा पनि एउटा मुलुकले एउटा निकास पाउँछ, एउटा हाम्रो जुन एउटा विवाद छ, द्वन्द्व छ, यो द्वन्द्व समाधान हुन्छ, एउटा विवाद सहमतिमा टुङ्गिन्छ भनेर आन्दोलनको एउटा अवतरणको निमित्त, सुरक्षित अवतरणको निमित्त र राज्यले सायद यो आधा भूभाग अगोटेको मधेसी जनताको आन्दोलन र उसको मनोविज्ञानलाई बुझ्ला भनेर त त्यो मधेसी जनताको प्रतिनिधित्व गरेर तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आबद्ध 7 दलले त 37 पटक वार्ता गरेको नि त्यो केपी शर्मा ओलीजीको नेतृत्व सरकारसँग र उनको त्यो सरकारसँग होइन,
एमाले नेतृत्वको सरकारसँग, त्यो सरकारसँगको वार्ता थियो। सरकारमा त कुन दल पुग्यो उसलाई तपाईँले दलको आँखाले मात्रै हेर्न मिलेन।
ठिकै छ। मेरो भने के हो भने सवाल सहमति र सहकार्य हुनुपर्छ, वार्ता हुनुपर्छ, संवादले एउटा निष्कर्ष दिन्छ। जहाँसम्म तपाईँले सुखद क्षण भन्नुभयो एमालेको सन्दर्भमा, एमाले यदि हामीसँग वार्ता गर्ने हो र वास्तवमा एउटा सार्थक वार्ता गर्ने हो, परिणाममुखी वार्ता गर्ने हो भन्ने एमालेको धेरै दृष्टिकोणहरूमा परिवर्तन ल्याउनु पर्छ। यो कुरा हामीले औपचारिक अनौपचारिक रूपमा तपाईँहरूको माध्यमबाट, मिडियाको माध्यमबाट पनि हामीले भनिरहेका छौँ। त्यहाँ रहेका नेताहरू, त्यहाँ रहेका सांसदहरू पनि हाम्रा साथीहरू छन्, हामी सँगसँगै सङ्घर्ष गरेका।
तर तपाईँले जितेनजी, तपाईँले संवाद सुरु गर्न एमाले आफ्ना विचारहरूमा खास गरी मधेसलाई हेर्ने दृष्टिकोणमा निकै ठुलो परिवर्तन गर्नुपर्छ, आफूलाई रूपान्तरण गर्नुपर्छ।
एकदम एकदम
तपाईँले त्यसो भन्दै गर्दा वार्ता त तपाईँहरूले सुरु गरिसक्नुभयो नि, कुराकानी त गर्नुभयो नि तपाईँहरूले, के त्यो वार्ता होइन?
त्यो ठिक त्यो कुराकानी त कहिले पनि हामी बारेको थिएनौँ। मैले भने नि अग्नि खरेल उहाँको मन्त्री हुनुहुन्थ्यो,
होइन, व्यक्तिगत रूपमा तपाईँले बिहाको पार्टीमा भेट्ने, सत्यनारायण पूजालाको ठाउँमा भेट्ने कुरा फरक हो।
हामीले त वार्ता गरेको हो, हामी वार्ता गरेकै हौँ। हो, त्योभन्दा अगाडि पछिल्लो चरणमा तपाईँ हेर्नुभयो, हाम्रो दोस्रो तहको नेताहरू हृदयजीहरू, भीम रावलजीहरूसँग कन्टिन्युअस वार्ता चलिरहेको अवस्था थियो। हाम्रो के हो कि मूलभूत रूपले हम जुन एजेन्डा उठान गरेका छौँ, जुन मुद्दा उठान गरेका छौँ, त्यो मुद्दा सम्बोधन हुनुपर्छ र कुनै एउटा अमुक पार्टीले त्यो मुद्दाको बारेमा एउटा भ्रमात्मक दृष्टिकोण अथवा एउटा नराम्रो किसिमको एउटा दृष्टिकोण बनाएको छ भने त्यो नराम्रोपन एउटा भ्रमात्मक दृष्टिकोणलाई परिवर्तन गरेर एउटा सकारात्मक दृष्टिकोणमा पुग्छ भने त्यो एउटा सुखद पक्ष हो। त्यो हाम्रो लागि पनि सुखद हो, हाम्रो लागि
तपाईँहरू एमालेसँग संवादमा बस्या हो कि होइन? एमालेको दोस्रो तहका नेतासँग तपाईँ सहित तपाईँको दलका केही नेता, नामै तपाईँले भनिदिनुहुन्छ भन्ने छ मलाई, तपाईँहरू संवादमा बस्या हो कि होइन?
भेटघाट हुन्छ, चिया पनि हुन्छ, गफगाफ हुन्छ, त्यो गफगाफ भयो।
औपचारिक संवादमा बस्या हो कि होइन? समय मिलाएर आउनुहोस्, सम्बन्ध सुधारको कुरा गरौँ, विचार एक बनाऊ भनेर बस्या हो कि होइन?
मैले भने कि पोजिटिभ यदि सोच भयो भने सकारात्मक सोचले सकारात्मक रिफ्लेक्सन दिन्छ, पोजिटिभ थिङ्कले पोजिटिभ रिफ्लेक्सन दिन्छ।
कुरा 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 घुमाउन नखोज्नुहोस् न, विषयलाई विषयान्तर नगर्नुहोस् न।
त्यो सकारात्मक सोच आयो भने सकारात्मक सोच आयो भने त्यसको प्रतिबिम्ब पनि सकारात्मक हुन्छ।
तपाईँहरू बस्या हो कि होइन?
एमालेका साथीहरूले यदि हामीसँग भएका विगतका गतिविधिहरू, विगतका वक्तव्यहरू, जसरी मधेसको एजेन्डालाई संसदमा प्रस्तुत हुन नदिने, मधेसको मुद्दालाई अनाप शनाप तथा नाम चाहिँ गाली नै भनौँ न, त्यसलाई गालीको स्वरूपमा चाहिँ त्यसलाई प्रस्तुत गर्ने, मधेसी शहीदहरूलाई एक प्रकारको अपमानित तरिकाले प्रस्तुत गर्ने यावत विषयहरूमा यदि दृष्टिकोण परिवर्तन हुन्छ, हामी पनि यो देशको पार्टी हो, मधेससँग हाम्रो संवाद रहनुपर्छ, मधेसी पार्टीको प्रतिनिधिहरूसँग नेताहरूसँग संवाद रहनुपर्छ, हुनुपर्छ। यो मानसिकताका साथ आउनुहुन्छ र कुरा हुन्छ भने हामी चाहिँ त्यसको लागि तयार छौँ। र होइन, चिया गफ भएको हो।
तपाईँहरूले कुरा थाल्या हो कि होइन? औपचारिक रूपमा तपाईँहरू उहाँहरूका तर्फबाट दुईजना, तपाईँहरूका तर्फबाट दुईजना योजना बनाएर कुनै ठाउँमा गएर बसेर तपाईँहरूले विषय संवाद गरे हो कि होइन?
अब हेर्नुहोस्, तपाईँ र म र मेरो बिचमा पनि कुरा यदि गर्नु छ भने हामी कतै न कतै जानुपर्छ।
सन्चै हुनुहुन्छ भनेर सोधेको कुरा होइन नि यो।
अब यो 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 होइन, मैले त्यही भन्दैछु, तपाईँ र मेरो बिचमा यदि कुरा गर्नु छ र भने पनि हामी कुनै एउटा राम्रो चिया खाने ठाउँमा जानुपर्छ र चिया गफ हुन्छ।
तपाईँको र मेरो कुरा छोड्नुहोस् न, नघुमाउनुहोस् न। एमालेसँग
त्यस्तै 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 भएको होइन, हामी सँगै बसेर यही काठमाडौँमा धेरै ठाउँमा साथीभाइ हो, कुरा हुन्छ, भेटघाट हुन्छ, कुराकानी यसरी चाहिँ भएको।
तपाईँहरू गाओ, तपाईँहरू कुरा गर्न गाओ,
यसरी औपचारिक रूप धारण गरेर यसरी ऊ
कुरो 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 नघुमाउनुहोस् न। आजको दिनमा तपाईँले लुकाउन खोजेर मात्रै कहाँ लुक्छ जितेनजी? लुकाउनु पर्ने के नराम्रो काम गर्नु भएको छ तपाईँहरूले?
मेरो भनाइ के हो भने हामी औपचारिक रूपमा माइनेट गरेर कसैसँग वार्ता गर्ने स्थिति छैन, गरेको पनि होइन। साथी हो, भाइ हो, उहाँ पनि पार्लियामेन्टमा हुनुहुन्छ, हामी पनि पार्लियामेन्टमा छौँ, उहाँ पनि राजनीति गर्नुहुन्छ, हामी पनि राजनीतिक कार्यकर्ता हो, सँगै भेटघाट हुन्छ। बाराबारको स्थिति चाहिँ छैन। ठिक छ,
विषयको कडापनलाई त्यसलाई नरम बनाउनका लागि एमालेसँगको हिजोको दिनमा विषयगत तिक्तता भनौँ न, व्यक्तिगत रूपमा त के तिक्तता हुन्छ र होइन, विषयगत तिक्तता थियो, त्यसलाई कम गर्न तपाईँहरू बस्या हो,
दुईटा दृष्टिकोण यसमा रहनुपर्छ मलाई लाग्छ, म राख्छु। राष्ट्रिय जनता पार्टीले जुन कुरा उठान गरेको छ त्यसलाई सफल बनाउनको निमित्त, परिणाममा पुर्याउनको लागि उसले सबै स्टेक होल्डरसँग कुरा गर्नुपर्छ।
सबै प्रकारको बाटो अपनाउँछ।
सबै स्टेकसँग, सबै सरोकारवालाहरूसँग कुरा गर्नुपर्छ, नम्बर 1। र विभिन्न सरोकारवालाले मधेसको बारेमा राखेको पूर्वाग्रही अथवा एउटा दृष्टिकोण सकारात्मक नकारात्मक आफ्नो ठाउँमा छ। यदि उसले पनि सकारात्मक दिशामा जाने हो भने विगतको दिनमा उसँग भएका या उसको समझमा रहेको कुराहरूलाई उसले परिवर्तन गरेर दृष्टिकोण त जसलाई भन्छौँ हामी, त्यो दृष्टिकोण र समझलाई परिवर्तन गरेर यदि एक कदम ऊ अगाडि आउँछ भने हामी एक कदम अगाडि जान तयार छौँ। र गएको
तपाईँहरू एक कदम अगाडि गयो
समझ परिवर्तन भएको छ म फिल गर्दैछु, या समझ परिवर्तन गर्ने दिशातिर उन्मुख छ भने त्यो एउटा सकारात्मक कुरा हो।
होइन? तपाईँको दलको पनि नेकपा एमालेको पनि पहिलो तहका नेताहरू बस्नु भएन। तपाईँहरू अहिले त दुवै दलमा मात्र नभनौँ, अधिकांश दलमा दोस्रो तहका आशा लाग्दा नेताहरू त्यहाँ हुनुहुन्छ होइन? पहिलो तहका नेताहरूसँग निराशा त किन हुनु, समय आफै बोलेको छ होइन?
तर तपाईँ दोस्रो तहका नेताहरूले अब विषयको गम्भीरता बुझेर तपाईँहरू संवादमा बस्नुभयो भने जनताले त प्रार्थनीय काम भन्छन् नि।
मैले त्यही भनेको हो नि, कुनै कुनै पनि काम एकैचोटि परिणाममा जाँदैन।
बस्या हो।
चिया गफबाट सुरु भएको, चिया खाइयो, चिया खाइयो, चिया खाएर कुरा चाहिँ अब मेरो र राजेनजीको जसरी हुन्छ, खालि टेलिभिजनमा भएन, अर्को ठाउँमा कुरा भएन।
तपाईँहरू गोप्य भनेर चाहिँ किन लुकाउनु भएको यसलाई? तपाईँ यस्तो नभन्नुहोस् न, उपेन्द्रजीले बालुवाटारको बैठक पछाडि अधिकांश सन्दर्भमा के भयो भने पछाडि उहाँले चिया र चाहिँ कुकिज खान बोलाउनु भएको, त्यो खायौँ उठ्यौँ भन्नुहुन्थ्यो। तपाईँहरूले त्यति मात्रै गरे हो त?
चिया उपेनजी कुन सन्दर्भमा भन्नुभएको छ, म उपेनजीको बारेमा धेरै क्रिया प्रतिक्रिया गर्दैन, तर मैले भनेको एउटा सकारात्मक दिशातिर कुराहरू जानुपर्छ, जान खोजिरहेको छ।
यो तपाईँले व्यक्तिगत रूपमा लिएको पहल हो कि राष्ट्रिय जनता पार्टी नेपालले अब अहिले तपाईँले भन्नुभएको थियो नि विषय समस्याको समाधान गर्नका लागि दुवै बाटो अपनाउनुपर्छ, तपाईँले पहिलो बाटो सरकारवाला सबैसँग कुनै न कुनै रूपको वार्ता, संवाद, कुराकानी, छलफल जारी राख्नुपर्छ भन्ने पार्टीको नीति अनुसार भयो,
यस्तो छ, विगतको दिनमा दुईवटा सरकारलाई हामीले मतदान गर्यौँ, हामीले तीनवटा सरकारलाई गर्यौँ मतदान। सुशील कोइरालाजीलाई पनि हामी मतदान गर्यौँ, त्यही भन्दैछु, सुशीलजीलाई पनि प्रधानमन्त्री मतदान गर्यौँ केपीजीको विरुद्धमा।
तर उहाँ प्रधानमन्त्री बन्नु भएन।
त्यसपछि हामी फेरि नेपाली कङ्ग्रेस त्यही कम्पोज, त्यही समीकरण, त्यही इक्वेसनका कमरेड प्रचण्डलाई पनि हामीले मतदान गर्यौँ, अनि त्यही समीकरणका फेरि शेरबहादुरजीलाई पनि मतदान गर्यौँ। सुशील कोइरालाजीको बखतमा कुराहरू त्यति गम्भीरताका साथ अगाडि बढेन, त्यो कुरा पनि थिएन, हामी जहाँ मतदान गर्यौँ त्यो सफल पनि भएन। तर प्रचण्डजीलाई जुन कुरामा टेकेर हामी चाहिँ मतदान गर्यौँ त्यो कुरामा आजसम्म आउँदा र अहिले हाम्रो प्रधानमन्त्री सम्माननीय शेरबहादुरजी हुनुहुन्छ, उहाँलाई पनि मतदान गर्दाको अवस्थामा यहाँसम्म आउँदा हामीले सन्तोषजनक, यद्यपि केही कामहरू सकारात्मक भएका छन्, म चाहिँ
सानातिना,
बेइमानीपूर्ण तरिकाले चाहिँ एकैचोटि केही नै भएको छैन चाहिँ म भन्दिनँ, तर जति अपेक्षा हामीले गरेका थियौँ र वास्तवमा जुन अपेक्षाका साथ हामी अगाडि बढेका थियौँ त्यो अपेक्षा चाहिँ अनुरूप अगाडि काम आउन सकेन, बरु उल्टै हामीसँग दुई तीनवटा धोखाधडीको काम गरियो। नम्बर 1, हाम्रा मागहरूलाई त व्यवस्था गरियो, हामीसँग सहमति भएको थियो र तपाईँलाई स्मरण होला, खालि म स्मरण छैन भने स्मरण गराइदिन्छु, जब पुस माघतिर लोकल इलेक्सनको कुराहरू भइरहेको थियो, हामीले यो कुरा बाहिर आउँदा प्रचण्डजीलाई प्रधानमन्त्रीको हैसियतमा हुनुहुँदा हामीले सबै शीर्षस्थ नेताहरूले हामीले भेट्यौँ। तपाईँसँग त भएको कुरा के हो भने पहिले संविधान संशोधन गर्ने अनि त्यसपछि निर्वाचनमा जाने।
त्यसपछि चुनावमा जाने।
तपाईँ त संविधान संशोधनको कुरै कता छोडिदिनु भयो र निर्वाचनको डेट तिथिमिति घोषणा गर्दै हुनुहुन्छ भनेर कुरा आयो। उहाँले होइन, यो कुनै पनि हालतमा हुँदैन भनेर हामीसँग बिहान चिया, त्यही कुकिज तपाईँले भने जस्तो चिया कुकिजको कुरा आयो। अर्को कुरा के थियो, एउटा कुरा, अर्को कुरा सन्दर्भ खालि जोडौँ, यो नीतिगत सवाल पनि हो। हामीले के भनेको थियौँ, कुरो के भन्छ तपाईँको पानी र बानी, नीतिगत नीतिशास्त्र बताउँछु तपाईँलाई। पानी र बानी जहिले पनि माथिबाट आउँछ, पानी वस्तु, बानी नीति विधि हो, त्यो विधि र प्रक्रिया। त्यो भनेको के हो भने हामीले दुनियाँको धेरै उदाहरणहरू, देशको उदाहरणहरू प्रस्तुत गर्यौँ कि संविधान घोषणा गरिएको छ, संविधानको सर्वस्वीकार्यता छैन, पहिले यसको सर्वस्वीकार्यता बढाउँ र तपाईँ सबैले हामीले महसुस गरेको के हो भने संविधान अधुरो छ, अपुग छ, यसलाई संशोधन गरौँ र त्यसपछि गर्ने भनेको पार्लियामेन्टको इलेक्सन हो। पार्लियामेन्टको इलेक्सन गरौँ, त्यसपछि प्रान्तको इलेक्सन गरौँ र लोकल बडी त प्रान्तको मातहत हुन्छ, जहाँ पनि
संघीयताको यो मोडलमा चाहिँ प्रदेशको मातहत रहने,
सङ्घीयतायुक्त देशहरूमा जहाँ जहाँ जुन जुन मुलुकमा सङ्घीयता छ त्यो त्यो मुलुकको तपाईँ उदाहरण हेर्नुहुन्छ भने त्यो के हुन्छ, स्थानीय तह प्रान्तको मातहत हुन्छ, उसको संरचना गर्ने, उसको प्रक्रियाहरू अपनाउने, उसको निर्वाचनको विधि प्रक्रिया अपनाउने, उसको सबै कुराहरू, नामाङ्कन सीमाङ्कन सबै कुराहरूले। तर यहाँ के भयो भने उल्टो खोला
पहिला स्थानीय तहबाट।
बगाउने काम भयो र त्यो को गर्यो भने जसलाई हामीले मतदान गर्यौं, जो हाम्रो मतदानबाट प्रधानमन्त्री बने, सरकार बने, उही समीकरणका अगुवाले, उही समीकरणका मुखियाले हामीलाई के भन्यो, धोखाधडी दिँदै त्यहाँसम्म ल्यायो। यति मात्र होइन, हामीले के गरियो, कहिले ज्येष्ठ 31 को चुनाव, वैशाख 31 को चुनाव, 31 को चुनाव ज्येष्ठ 31 गरियो, कसको नाममा भनेको राजपाको नाममा।
वैशाख 31 लाई जेठ 31,
बाबा राजपासँग कुनै छलफल नै भएको छैन।
त्यसपछि असार 9, त्यसपछि असार 14,
त असार पनि 9 गर्नुभयो, असार 9 किन गर्नुभयो त्यो पनि हामीसँग छलफल भएको छैन। तपाईँ 14 गर्नुभयो, 14 को अगाडि हामी भन्दैछौँ ठिक छ त बाबा, कमसेकम तपाईँ तराई मधेसलाई त यदि कमसेकम चुनाव स्थगित गर्नुहोस्, 20 जिल्लामा झापादेखि कञ्चनपुरसम्म चुनाव स्थगित गर्नुहोस्। तर तपाईँ के गर्नुभयो भने हामीसँग सल्लाह नै नगरिकन हामीलाई निरन्तर विवादमा पार्ने, मधेसमा निरन्तर एउटा डिभिजन ल्याउने हिसाबले त्यो
अर्थात् निर्वाचन विरोधीका रूपमा चित्रित गरिदिने।
निर्वाचन विरोधी त उहाँहरूले के चित्रित गर्न सक्नुहुन्थ्यो, उहाँको त्यो इन्टेन्सन होइन, उहाँको इन्टेन्सन हो कि मधेसी पार्टीलाई मधेसमा विवादास्पद बनाएर मधेसको शक्तिलाई डिभाइड गरेर मधेसी पार्टीहरूलाई कमजोर बनाउने र उहाँले यो रणनीतिमा उहाँहरूले धेरै सफल पनि हुनुभयो। उपेन्द्रलाई चुनावमा लिएर जानुभयो, विजय गजदारलाई चुनावमा लिएर जानुभयो, 5 नम्बरमा उहाँले हाम्रो साथीहरूलाई थुनेर चुनाव गराइदिनु भयो, मुद्दा चलाइदिनु भयो।
विजयजी जानुभयो, तपाईँका साथीलाई नि चुनाव उहाँहरूले उठाइदिया होला।
अब त्यो त हेर्नुहोस् त भने अब तपाईँ सुनसरीमा हाम्रो साथीलाई थुनिदिनु भयो, विराटनगरमा साथीलाई थुन्नुभयो, नवलपरासीमा हाम्रो त्यत्रो साथीहरू थुनेर चाहिँ त्यो प्रक्रियाहरू अगाडि बढ्यो।
भनेको जितेनजी, यो जुन जुन प्रकारको तपाईँको भाषाको धोखाधडी गरे नि काङ्ग्रेस र माओवादी केन्द्रले,
मैले त्यो भन्न खोजेँ, म आउँदैछु, मैले त्यही आउँदैछु। त्यसै कारणले हाम्रो एउटा अन्डरस्ट्यान्डिङ अब के भयो भने हाम्रो समझ के हुँदै आयो कि के मुलुक चाहिँ जोसँग हामी छौँ त्यही कहीँ कहीँ न कहीँ हाम्रो नाममा खेली त रहेको त छैन। त्यस कारणले कहीँ त कहाँ कहाँ होइन टुट्न लाग्यो भन्दा पनि कहीँ कतै न कतै कि किन हामीसँग बारम्बार बारम्बार चाहिँ, जबकि सरकारले त सहज रूपमा लोकल बडीको सङ्ख्या, स्थानीय तहको सङ्ख्या त बढाउन त सक्छ नि, उसको यदि will power सरकारले बढायो, कसरी बढायो, कुन बेला गएर बढायो, बढाएपछि त्यसको परिणाम के भयो, गरे जस्तो तिमी मारे, तिमी रोयो, म पिटे जस्तो, म तिमीलाई पिटे जस्तो गर्छु अनि तिमीले रोए जस्तो गर्ने, यसरी चाहिँ मुलुक र विश्वासको वातावरण बन्दैन।
भनेको काङ्ग्रेस र माओवादी केन्द्रसँगको विश्वास टुट्न लाग्यो, बढायो त सरकारले त। उसले रोक्ने कानुन बिर्सिया मात्रै हो, तिमी रोए जस्तो गर। एउटा चिजमा पुगौँ न, हामी विश्राममा जानु अगाडि एउटा चिजमा पुगौँ। काङ्ग्रेस र माओवादी केन्द्रलाई तपाईँले तपाईँकै भाषामा तीनचोटि त मत मात्रै हाल्नुभयो होइन, दुईचोटिको मत त एउटै त्यो तपाईँहरूको लिखितम भरपाई हो।
एकदम
खालि अघिल्लो पटक पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन, पछिल्लो पटक शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन, तीन बुँदे त्यही हो, तपाईँहरूको 11 बुँदे माग त्यही हो होइन।
ठिक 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 सम्झनु भएको छ।
त्यसको बलमा तपाईँहरूले जो प्रकारको उहाँहरूले काम गर्नुभयो, तपाईँहरू जो समर्थन दिँदै आउनु भएको थियो, अब तपाईँहरूलाई लाग्यो यिनीहरू हामीसँग खेलिरहेका छन्, यिनीहरूको विश्वास छैन, बरु एमालेसँग पो संवाद थाल्ने हो कि उसँग पो सम्बन्ध विस्तार गर्ने हो कि भन्ने ठाउँमा पुगेर तपाईँहरूले यो कदम उठाउनु भयो
होइन, त्यतै फेरि अब तपाईँ अलिकति बढी नै सोचिदिनु भएको छ। एमालेतिर सम्बन्ध स्थापित गरेर एमालेतिर लम्केर समस्या समाधान हुन्छ भन्दा पनि
होइन।
संविधान यस त्यही मैले भनेको जो कुरा जो हो त्यो अब ठिक ठाउँमा आउनुभयो।
उहाँहरूले एमाले देखाउँदै आउनु भएको छ नि त, उहाँहरूले तपाईँहरूले किन नगरे भन्दा एमाले मानेन भन्नु भएको छ नि त।
उहाँ एमालेलाई देखाएर अहिलेसम्म जुन खेल्दै हुनुहुन्छ त हामी चाहिँ अब किन आफै चाहिँ एमाले अथवा जो पनि सरोकारवाला छ सबै सरोकारवालासँग हामी किन कुरा नगर्ने?
अब एमाले कुन हालतमा हो त? उहाँहरूले भने जस्तै हो कि या फरक रहेछ? तपाईँहरू आफैले पर्गेल्न पर्यो।
अब एमालेको दृष्टिकोण अहिले आउन बाँकी छ। अहिले त पुरै प्लेन ल्यान्ड थियो, पहिले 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 पुरै प्लेन ल्यान्ड हो, कति भएको छ, घाँसहरू उम्रिया छ।
अहिलेसम्म चाहिँ त्यो चिया र कुकिजमै रह्यो,
अब पहिलोचोटिको कल्टिभेटले, पहिलोचोटिको जोताइले केही हुनेवाला छैन, तर जोत्नु पर्छ भनेर त्यो मानसिकतामा चाहिँ गएको हो।
तर जोत्या हो, तर जोत्या हो। हामीसँग आजको यो संवादमा हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका नेता जितेन्द्र सोनल। उहाँसँगको कुराकानी जारी छ, हामीसँग रहनुहोला।
कोसिसजी, घर त निकै राम्रो बनाउनु भएछ नि।
थाहा भएन जस्तो छ। नेपाल टपले युपीभीसी को झ्याल ढोका बजारमा ल्याएको छ नि। स्वदेशमै उत्पादन भएको गुणस्तरीय युपीभीसी का झ्याल ढोका न बाङ्गेला भन्ने डर, न त खिया र धमिरा नै लाग्ला भन्ने पिर, घाम पानीले असर नगर्ने, वन जंगल पनि नमासिने, साउन्ड प्रुफ, फाइदा त के के छ के के। नेपा टप सब ठिकठाक।
हरे सधैँ जङ्क फुड, हे कति भन्नु, हेल्थ राम्रो गर्दैन भनेर। आमा सुगर।
जेमा पनि हेल्थ हेल्थ भन्छौ, अनि तेल चाहिँ जे पायो त्यही किन लिएर आएको नि? सनफ्लावर तेल भनेको त सनफ्लो तेल पो लिएर आउनु पर्छ त।
केही पैसा बचाउन र सनफ्लावरको फोटो देख्दैमा शुद्ध सनफ्लावर तेल नै हो भनेर नझुक्किनुस्। मिसावट रहित 100% शुद्ध सनफ्लावर तेल सनफ्लो।
सबैतिर गुड्ने लोड पनि तान्ने, हिलो खाल्डो केही नभन्ने। चढ्दा नि आराम, हेर्दामा शान, टाइममा पुर्याउने यसको काम। सुमोले दिन्छ सबैलाई साथ, फाइदै फाइदा लाखौँ लाख।
Sumo Gold from Tata Motors. नामै काफी छ।
प्रतिज्ञा मात्र हैन, पूरा पनि गर्दछौँ हामी। Jagadamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी OPC cement.
अब नेपाल लाइफको 65 देखि 82 सम्मको सर्वाधिक बोनस दरले उच्च प्रतिफल प्राप्त गर्नुहोस्। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
एउटै पाइपले सकायो त हामी सबैलाई।
जय माता दीको आइजेन्डाल
भर्याङ, बल्कनी, गेट तथा सडकमा प्रयोग हुने अन्तर्राष्ट्रिय प्रविधिबाट स्वदेशमै निर्मित, भारतको जिन्दल स्टेनलेसबाट आयातित, कच्चा पदार्थबाट उत्पादित, नभाँचिने, बलियो र वर्षौं वर्ष टिक्ने जय माता दीको I Jindal stainless steel pipe.
झिकाको होइन, नेपालमै बनाएको।
Hello Mr. Handsome, क्या दामी hairstyle, सबको नजर तिमीतिरै हो कि superstar. New Look 24 hours wet set hair styling gel.
पुनः स्वागत छ कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका नेता जितेन्द्र सोनल। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
एमालेसँग त हाडे ओखर फोर्न लाग्नुभयो होइन, तर त्यो ओखरभित्र कुहिएको छ कि त्यो गुदी गुलियो छ, मिठो छ, अर्थात् फलदायी छ, त्यो हेर्न बाँकी भयो। अनि यो सरकारसँग चाहिँ सरकारले फेरि तपाईँहरूलाई चाहिँ मिठै चटनी चटायो क्यारे, संविधान संशोधन 10 दिनभित्र गरेर देखाइदिन्छौँ भनेर पत्याउनु भएको छ?
पहिले फेरि म त अलिकति फेरि एमालेको बारेमा एक मिनट बोल्छु। एमाले तपाईँ ओखर फोर्ने कुरा गर्नुभयो, मैले भने कि सकारात्मक दिशातिर अगाडि बढेको छ, ठिक छ।
त्यही त ओखर फुट्यो नि त,
तर अहिले पनि एमाले पर्टिकुलर मधेसको सवालमा विशेषतः एमाले अहिले धेरै कुराहरू परिवर्तन गर्नुपर्छ।
त्यो त वार्तामा भन्नुभयो होला नि तपाईँले, घुँडा धसेर बस्नुभयो।
किनकि एमालेको जुन अहिलेसम्मको जुन हेर्ने दृष्टिकोण, सबभन्दा पहिले त यो मधेसको मागै होइन, संविधान संशोधनै जरुरी छैन। एमाले आफ्नो दृष्टिकोण यहाँबाट परिवर्तन गर्नुपर्छ। होइन, यो नेपाली जनताको, मधेसी पनि हाम्रो देशका जनता हुन्, यहाँका धरतीपुत्र हुन्, उनले उठाएका माग जायज छ, सम्बोधन हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ। यो मानसिकतामा जबसम्म एमाले आउँदैन तबसम्म हामीले गरेको प्रयास अथवा खाएको चियाको कुनै अर्थ रहँदैन। त्यसकारणले एक लाइन म त्यति मात्र भन्छु, एमाले को आफ्नो दृष्टिकोणमा व्यापक परिवर्तन ल्याउनु पर्ने हुन्छ।
ठिक छ,
अब रह्यो सरकारको कुरा।
10 दिनको 2 दिन गइसक्यो।
यो सरकार त हामीलाई यतिचोटि भनेको छ कि म यति दिनमा यो संविधान संशोधन गरिदिन्छु कि अब विश्वास के गर्ने, विश्वास नगरेर मलाई के विश्वास छ भने सरकार इमान्दारीपूर्वक पहल कदमी यदि लियो भने र यदि वास्तवमा यहाँका केही जसरी कमल थापाजीहरू जसरी उहाँले भन्दै हुनुहुन्छ,
तपाईँलाई विश्वास छ कि छैन? कमल थापाजीको कुरा आइसक्यो, उहाँहरूले यही हालतमा संविधान संशोधनमा सहयोग गर्दैनौँ भनेर।
कमल थापाको सहयोग रहेन भन्ने त मलाई लाग्छ कि ओठले जति जसले कुरा गरे पनि त्यो संविधान संशोधन त नम्बरले हुने हो, सङ्ख्याले हुने हो र सङ्ख्या चाहिँ पुग्दैन। त्यसो भए
अनि तपाईँले सोध्नुभयो होला नि प्रधानमन्त्रीलाई, हुन त उहाँले सप्तरीमा बाढी पीडितलाई आश्वासन दिनुपर्ने सिराहाको भाषण गर्नुभयो होइन, अब त्यसै गरेर 10 दिन भन्नुभएको त होइन होला, कसरी गर्नुहुन्छ, कहाँ छ अङ्कगणित भनेर सोध्नुभयो होला नि।
हामी त्यसको बारेमा निरन्तर सम्पर्कमा छौँ
गर्छु भन्नुभएको छ अहिलेसम्म नि।
र उहाँले यो संविधान संशोधन गरिन्छ हुन्छ भनेर हामीले भन्नुभएको छ, आश्वासन दिनुभएको छ र
तपाईँको मनले चाहिँ कति हुन्छ भनेको छ?
यसका सबै जोगाडहरू, यसका सबै सङ्ख्याहरूको बारेको व्यवस्थापकीय काम सरकारले गर्छ भनेर हामीले आश्वासन दिनुभएको छ।
तपाईँले संविधान संशोधन चाहिँ जितेनजी
मैले संविधान संशोधन भन्दा पनि अब यो सरकारले गर्नुपर्ने काम सरकार किन ढिलाइ गरिरहेको छ त्यो चाहिँ हाम्रो सरोकार सरकारसँग प्रत्यक्ष रूपमा हो।
त्यो भने के टिकापुरको मुद्दा लागेको मान्छेलाई करोडौँ पैसा दिने काम गरिदिइहाल्यो?
त्यो भन्नेको के हो भैरहवाको एयरपोर्टबाट घटनामा संलग्न जो छैन उसलाई पनि लगेर थुनामा राखिएको छ। जो मान्छे विदेशमा कमाउन गएको छ रोजीरोटीको लागि उसलाई पनि ज्यान मुद्दा हालिएको छ। पुलिसका एसपी कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूमा आन्दोलनकारीमाथि तथा नाम मुद्दाहरू चलाइएको छ। कतिपय साथीहरू अहिले पनि हाम्रा पलायनको अवस्था छ। 5000 भन्दा बढी
तपाईँको भनेको मुद्दा लागेकाहरूको मुद्दा फिर्ता हुन पर्यो।
मुद्दा, राजनीतिक मुद्दा फिर्ता हुनु पर्यो। थुनामा रहेका
राजनीतिक मुद्दा भनेको चाहिँ 1.5 वर्षको बालक मार्ने आरोप लागेको मान्छे पनि
अब त्यो त हेर्नुहोस्, अब 1.5 वर्षको बालक मार्ने कुरा गर्ने हो भने 4 वर्षको बालक पनि राजविराजमा प्रहरीको गोलीले लागे र मरेको अवस्था छ। त्यतातिर डिस्कसन लग्यो भने जो भने के अब हेर्नुहोस्, पुलिसको गोलीबाट मान्छे मारिएको छ र मुद्दा चाहिँ आन्दोलनकारीमाथि चलाइएको छ।
मार्ने त जो पनि अपराध हो नि, निहत्था मार्ने त अपराध हो नि, त्यो कसले मार्यो भन्ने कुरै भएन नि।
तपाईँ यसको बारेमा पुलिसका अफिसरहरू, आइजिपीहरू, तत्कालीन बहालवाला हाकिमहरू, मन्त्रीहरू चलाउनुहुन्छ एउटा पनि त्यो पुलिसको अधिकारीमाथि मुद्दा?
गलत गर्नेलाई त त्यो जो भए पनि चलाउने हिम्मत राख्न पर्यो नि।
सवाल के हो भने यो चारैतिरबाट मर्नेको भने आन्दोलनकारी, पुलिसले गोली ठोकेर आन्दोलनकारीलाई मारेको छ, मुद्दा फेरि आन्दोलनकारीमाथि चलाइएको छ।
ठिक छ, तपाईँको भनाइ झुटा मुद्दा फिर्ता हुन पर्यो।
मुद्दा फिर्ता हुनु पर्यो, थुनामा रहेका साथीहरूलाई रिहाई गर्नु पर्यो, बाँकी रहेका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नु पर्यो। अहिले केही शहीदहरू घोषणा भएका छन्, अहिले पनि जति बाँकी छन्, एकजना यदि बाँकी छ भने त्यो पनि बाँकी हो, त्यो काम पुरा गर्नुपर्छ।
अब त थोरै मात्रै बाँकी होला।
जो अत्यन्त सिकिस्त आन्दोलनकारीहरू छन् त्यसको व्यवस्थापन हुनुपर्छ, घाइतेहरूको व्यवस्थापन हुनु पर्यो।
घाइते
अब रह्यो सवाल मूलभूत रूपले सरकारले यो चारवटा काम पछि चाहिँ
तपाईँको भनाइ यो चाहिँ सरकारबाटै सम्पन्न हुने काम हो, यसलाई अङ्कगणित पनि चाहिँदैन।
होइन, एउटा अरू काम सरकारले अर्को काम के हो भने स्थानीय तहको संख्याको लागि 2/3 चाहिँदैन।
त्यो सरकारले, तपाईँ सरकारले नगरे हो र भने
सरकारले, मैले फेरि भने दोहोऱ्याउ, म यो बहसमा यो बहसमा यदि हामीले कुरा दोहोऱ्यायौँ भने समय खर्च मात्र हुन्छ, खपत गर्छौँ हामी।
त्यो त सर्वोच्च अदालतले गर्न नदिएको। तपाईँ यो देशमा सर्वोच्च अदालत नमान्ने,
तिमी पिटे जस्तो गर्नु, म रोए जस्तो गर्छु भनेर हुँदैन।
सर्वोच्च अदालतसँग मिल्यो सरकार।
सर्वोच्च अदालतसँग होइन, विधि र प्रक्रिया पुरा गरेर त्यो मन्त्रीलाई समय दिएर जो 10 दिन बितायो सरकारले, 24 घन्टाको लागि एउटा आयोग बनाएर त्यो गर्न सक्छ नि। राज्य पुनर्संघ त्यो लोकल
आजको दिनमा पनि स्थानीय तहको सङ्ख्या थप्ने भने तपाईँ 617 स्थानीय तहको चुनाव भइसक्यो, 127 को बाँकी छ।
किन नथप्ने भइसक्यो।
गजब कुरा छ। जहाँ जहाँ असमान स्थानीय तहको संख्या चाहिँ निर्धारण गरिएको छ त्यहाँ त्यहाँ हामी थप्न सक्छौँ।
यसको अर्थ असमान भएको भनेको यी 8 जिल्लामा मात्रै हो।
8 जिल्लाको मागै गरेको छैन हामीले कपिलवस्तु माग गर्यौँ, हामी रूपन्देही माग गर्यौँ, भइसक्यो।
कपिलवस्तुमा चुनाव भइसक्यो भने त्यसलाई मानेर जनता चुनावमा गएर मत हालेर जनप्रतिनिधि आइसके।
फेरि तपाईँ त्यही भन्दैछु, तपाईँ जुन धारामा टेकेर चुनाव गराउनु भयो यो सरकारको नियति र तपाईँहरूप्रति हाम्रो ध्यानाकर्षण गराउन चाहन्छु। तपाईँहरू एजेन्डा पनि सेटअप गर्नुहोस् राजेन्द्रजी। जुन धारामा टेकेर स्थानीय गाउँपालिका नगरपालिकाको चुनाव गरियो त्यही धारामा विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको कुरा चाहिँ उठान छ, त्यही धारामा मेन्सन गरी लेखिएको छ।
संरक्षित क्षेत्र
तर यो सरकारले त त्यो धाराको गाउँपालिका आवश्यकता थियो, चुनाव गराइदियो, संरक्षित क्षेत्र के भयो, विशेष क्षेत्र के भयो, स्वायत्त क्षेत्र के भयो?
त्यो म भनिदिन्छु, म सरकार होइन तर म तपाईँलाई भनिदिन्छु, त्यो चाहिँ स्थानीय तह बनाइसकेपछि पनि बनाउन मिल्छ।
होइन होइन, त्यो यो
त्यो तपाईँ कुनै एउटा गाउँपालिकामा कुनै एउटा नगरपालिकामा बनाए पनि हुन्छ त्यसलाई।
तपाईँको व्याख्या भन्दा पनि तपाईँ त संविधानको व्याख्याको
म संविधानको व्याख्याको कुरा गरिरहेको छु, स्थानीय निकाय तह पुनर्संरचना आयोगका सदस्यहरूसँग यो विषयमा कुरा गरिरहेको छु मैले,
तपाईँ फेरि कुरा गर्नुहोस् र संविधानमा टेकेर कुरा गर्नुहोस्। धारा 296 को उपधारा 3 मा टेकेर कुरा गर्नुहोस् कि त्यही धाराको आधा आधा वाक्यांश टिपेर तपाईँहरू गाउँपालिका नगरपालिका बनाइदिने र आधा वाक्यांश तपाईँ संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र र विशेष क्षेत्रको कुरा किन नगर्ने?
होइन? त्यहाँ चुनाव भइसक्यो भने अब तपाईँ अब उनीहरूको त्यो सङ्ख्यामा असहमति छ त?
अनि त्यसो भए त्यो निषेध हुने,
73% जनताले हालेको मत चाहिँ इन्भ्यालिड हो त?
त्यो निषेध हुन, त्यो निषेध हुने मैले त्यो भन्न खोजेको होइन।
जनताले मत हाले भने, जनताले माने, तपाईँका नेताहरू नै तपाईँहरूसँग असहमत भएर गएर चुनाव जित्नु भएको छ
त्यो संविधानको संरक्षित क्षेत्र हेर्नुहोस् न, यो चुनावको कस्तो कुरा हुन्छ भने मान्छेहरू आउँछन् जान्छन् सबै होइन।
होइन? तपाईँले सङ्ख्या थप्ने कुरा 2 नम्बर प्रदेशको गर्नुभयो भने राम्रो सुन्ने होला क्या।
हामी 2 नम्बर ठिक छ, 2 नम्बर प्रदेशमा त गर्ने नै हो, तर नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कञ्चनपुर, कैलाली अथवा कुपे ठिक छ, तर गर्ने हो।
त्यो त अहिले हतार भएन नि त। अहिलेलाई 2 नम्बर प्रदेशमा थप्यो भने भन्नुहोस् न त,
तपाईँ क पढ्नु भएन र खमा जानुभयो र ख क कहिले नपढ्ने भन्ने कुरा त हुँदैन नि। परिस्थितिले तपाईँले दिएन, ठिक छ,
होइन? हाम्रो पढ्ने शैली खराब हो क्या जितेनजी, हाम्रो पढ्ने शैली खराब हो।
परिस्थितिले दिएन, परिस्थितिले दिएन।
त्यो क त्यस्तो अप्ठ्यारो हुने अक्षर हामी पहिला लेख्न सिकाउँछौँ क्या, लेख्न सिकाउँदा त सजिलो हुने अक्षर लेख्न सिकाउनु पर्ने नि।
कलम तपाईँको हातमा छ, ताकत तपाईँको हातमा छ, तपाईँ भन्नुहुन्छ क होइन ख पढ त, कलम र ताकतको
ठिकै छ, तपाईँले एउटा कुरा त मान्नुभयो, 2 नम्बर प्रदेश यो बाँकी प्रदेशको स्थानीय तहको सङ्ख्या मिल्या छैन भने होइन, अब ओडा चलाउन त ऐनले एक चुनावको एक वर्ष अगाडि भन्छ कि ऐन सच्याउन पर्यो। ऐन सच्याउने ठाउँमा त फेरि तपाईँकै सभासदहरू पनि हुनुहुन्थ्यो होइन, 4 दर्जन सभासद त अहिले नै हुनुहुन्छ क्यारे, उहाँहरू के हेरेर बस्नुभयो?
हामीले फेरि पनि भन्छौँ स्थानीय तहको सङ्ख्या बढाउनु पर्छ।
अहिलेलाई 2 नम्बरमा
अहिले ठिक छ, मैले त्यो भन्न खोजेको होइन। त्यसमा हामीले यसलाई
चुनाव अघि कि चुनावपछि?
चुनाव पछिको त कुनै अर्थै छैन। स्थानीय तहको सङ्ख्या यदि बढेन भने राष्ट्रिय जनता पार्टी चुनावमा जाँदैन। फेरि तपाईँले फेरि एकचोटि भन्छु,
ठिक छ, तर त्यसमा स्थानीय तहको सङ्ख्या थपियो, संविधान संशोधनको प्रक्रिया आरम्भ भयो भने तपाईँहरू चुनावमा जाने हो।
मैले त्यो भन्न खोजेको होइन। दुईवटा काम मैले फेरि आउँछु।
तपाईँले त्यसो भन्न खोजे होइन, मैले जे सुनेको छु तपाईँलाई त्यो सोधेको,
मैले तपाईँहरू नेपाली अलिक बढी बुझ्नुहुन्छ, म अलिकति तपाईँहरूले बोलेको सम्झेर फेरि हामीले बुझाउनु पर्ने हुन्छ। सवाल के हो, दुई थरीको काम छ, सरकारले गर्नुपर्ने काम, संसदले गर्नु।
त्यो हामीले भनिसक्यौँ।
संसदमा सरकारको एउटा बाध्यात्मक अवस्था हुन सक्छ, त्यस अङ्कगणितको नम्बरको सङ्ख्याको, त्योसँग हामी पनि सहमत छौँ।
अङ्कगणितको त्यही त, त्यो भनेको त्यो अलि स्पष्ट हुने गरी भन्नुहोस् न तपाईँको नेपाली भाषामा।
त्यो
त्यो भनेको सरकारसँग अङ्कगणित पुगेन भने संशोधनको प्रक्रिया थाँती राखे पनि हुन्छ, अर्थ त्यही लाग्यो।
मैले त्यो भन्न खोजेको होइन। त्यो मैले त्यो के भन्न खोजेको हो भने त्यति हामी बुझ्न चाहिँ र सबै नेपाली जनता, सबै नेपाली बुझ्ने मान्छेले, सबै नागरिकले यो कुरा बुझ्छन् कि सरकारसँग दुई तिहाई छैन, त्यस कारणले सरकारको बसमा सबै कुरा नहुन सक्छ।
ठिक छ, नागरिक बुझ्छन् भने तपाईँहरू बुझ्नुहुन्न नि।
त्यही हामी बुझ्दैछौँ।
तपाईँहरू खासमा संविधान संशोधनलाई देखाएर चुनावबाट भाग्न खोजेको कि जस्तो बुझिन्छ।
तपाईँ होइन राष्ट्रिय जनता
असोज 2 मा लान लगाउनु भयो, असोज 2 मा फेरि जान्न भन्नुहुन्छ भन्ने छ नि त।
पार्टी, राजनजी तपाईँले म ठोकेर भन्छु अहिले, तपाईँ हाम्रो मुद्दालाई सम्बोधन गर्नुहोस्, गर्न लगाउनुहोस् र 2 नम्बर प्रदेशमा कुनै पार्टी आफ्नो नीति घोषणापत्र लिएर आओस्, राष्ट्रिय जनता पार्टी भिड्न तयार छ, लड्न तयार छ।
भिन्न भने कस्तो सप्तरीमा जस्तो?
र होइन, सप्तरीमा त के भिडाइ भयो सरकार र एमाले न्यु खोजेर गयो, हामीसँग भिड्न गयो, हामीलाई हेप्न गयो, गाली गर्न गयो, तथा नाम मधेसीलाई यतिसम्म लाचार बुझ्यो कि म तिमीलाई काठमाडौँमा बसेर गाली पनि गर्छु र फेरि यहाँ मात्र होइन तिम्रो घरमा आएर तिमीले लथार दिन सक्छु भनेर मधेसी जनतालाई कमजोर बुझेर त्यहाँ कहाँ गयो भने राजविराज गयो।
राजविराज तपाईँको मात्रै घर हो?
तपाईँको आउनुहोस् न,
राजविराज केपी ओलीको, भीम रावलको या शेरबहादुर देउवाको कसैको घर होइन।
तपाईँ मलाई साथी भनेर आउनुहोस् न। म तपाईँको
नेपालको हरेक कुना तपाईँको घर हुनुपर्छ, मेरो घर हुनुपर्छ, हाम्रो घर हुनुपर्छ।
घरमा राजेनजी तपाईँले गाली गरेर म चिया खान त हैसियत राख्दैन नि, म त त्यो हैसियत राख्दैन नि।
म त त्यस्तो गर्दै गर्दिनँ, तपाईँलाई बडो खुला हृदयले स्वागत गर्छु।
मैले त्यो भन्न खोजेको होइन।
ठिक छ,
राजेनजीलाई गाली गरेर राजेनजीको घरमा चिया खाने हैसियत मेरो छैन।
संविधान संशोधनमा चाहिँ तपाईँले
मधेसीलाई गाली गरेर मधेसी घरमा चिया खाने हैसियत कसैलाई छैन।
बडो समझपूर्ण कुरा तपाईँले के गर्नु भएको छ भने बरु संविधान संशोधन संसदको अङ्कगणितसँग सम्बन्धित छ, त्यहाँनिर परिस्थिति देखिने। हिजो वैशाख 17मा पनि एउटा स्थिति आएको थियो नि त, होइन?
ठिक कुरा हो, ठिक कुरा हो,
त्यति बेला त सरकारलाई, प्रचण्ड सरकारलाई दोष दिने ठाउँ छैन नि, होइन?
छैन। त्यसैले म भन्दैछु हामी कन्सिडरको एकदम हामी कन्सिडरको त्यही मैले भन्दैछु।
त्यस अर्थमा यसमा चाहिँ लचिलो हुन तपाईँहरू तयार, तर स्थानीय तहको सङ्ख्या थप्देऊ,
मलाई लाग्छ कि मलाई पुरा गर्न दिनुहुन्छ भने धेरै कुराहरू प्रष्ट हुन्छ। संसदको सवालमा, संसदको सङ्ख्याको सवालमा तपाईँ जे कुरा बुझ्नुहुन्छ मलाई लाग्छ त्यही कुरा म पनि बुझ्छु। ठिक छ।
त्यो सकियो।
र यही स्थानीय निर्वाचन अन्तिम निर्वाचन पनि होइन, यसपछि पनि निर्वाचनहरू छन्, त्यसपछि पनि निर्वाचनहरू छन् र त्यो भइसकेपछि पनि अर्को निर्वाचन 5 वर्षमा आउला।
प्रदेश आउनु छ, राष्ट्रिय सभा आउनु छ, प्रतिनिधि सभा आउनु छ,
माओवादीले दुई दुईवटा निर्वाचन उपयोग गरेन, काङ्ग्रेसले कतिवटा निर्वाचन प्रयोग गरेन तपाईँलाई थाहै छ। अनि के भयो, न काङ्ग्रेस समाप्त भयो न माओवादी समाप्त भयो।
ठिकै छ, ठिकै छ,
मैले त्यो के भन्न खोजिरहेको छु, सरकारद्वारा हुने कामहरू अविलम्ब सरकारले पुरा गर्नु पर्यो।
गर्न पर्यो। तर तपाईँहरूको यो चाहिँ
सरकारले यदि हाम्रो काम अविलम्ब पुरा गर्छ भने एउटा विश्वासको वातावरण यहाँबाट चेतना हुन्छ।
होइन, तपाईँहरू के गर्नुहुन्छ भने नि, तपाईँहरू अहिले यसो भन्नुहुन्छ बडो लचकताका साथ, होइन? जनताले सुन्दा पनि साँच्चै हाम्रा नेताले हामीलाई भोट हाल्न नदिने निर्णय गरे, गलत गरे भनेर गाली गरिरहेका जनता पनि जितेन्द्रको कुरा सुनेपछि त ठिकै रहेछ भन्ने बनाउने धेरै जनताले भनेका छन्।
यसो त कुनै भनेको छैन नेताहरूले, छैन।
उतापट्टि चाहिँ गाउँपालिकाको अध्यक्ष आयो, म चाहिँ सचिव खोज्न कहाँ जाउँ भनेका छन्,
अब काङ्ग्रेस एमालेको काङ्ग्रेस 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 र एमालेको अब सदस्यता लिएका कोही भने हो भने त्यसैले खालि त्यसैलाई जनता यदि मानिदिनुहुन्छ भने मेरो केही छैन।
ती पनि जनता हुन् नि, ठिकै छ। तर तपाईँहरूको भनाइ चाहिँ असोज 2 मा होस् या अरू कुनै मिति, होइन, सरकारले गर्न सक्ने काम गर, तर बटम लाइन चाहिँ स्थानीय तहको 2 नम्बर प्रदेशको चाहिँ सङ्ख्या थप्देऊ जहाँ आवश्यक छ, अहिलेका लागि, तात्कालीन अहिलेका लागि।
एकदम ठिक। तपाईँ 2 नम्बर 2 नम्बर 5 नम्बर नतोकौँ, स्थानीय तहको सङ्ख्या थपौँ, बाँकी कुरा टेबलमा गरौँला।
के अब अर्को चिज छ नि, फेरि अर्को सकसपूर्ण कुरा, तपाईँहरूलाई हिउँद भए पनि बर्खा भए पनि छाता चाहिएको छ, होइन?
भन्नुहोस्।
निर्वाचन आयुक्तज्यू छाता त दिन सक्दिनँ, रेनकोट लैजा भन्नुहुन्छ।
अब यो हाम्रो देशको हालत अत्यन्त विचित्र हालत छ। बिहा गर्नुभएको छैन, बच्चाको थाहा ठेगान छैन, बिहाको छैन भने बिहा गरेको छैन भने श्रीमतीकै थाहा ठेगान छैन त बच्चाको के हुन्छ? अनि स्कुलमा निवेदन दिन जानुहुन्छ, मेरो छोरा 5 वर्षपछि जन्मिन्छ, एउटा सिट मेरो लागि सुरक्षित गरिदेऊ न।
बडो लामो समयसम्म सोच्ने, दीर्घ कुरा सोच्ने मान्छे रहेछ, दूरगामी सोच।
अब हेर्नुहोस् न, यो के हो यो हाम्रो मुलुक? मलाई त कहिलेकाहीँ लाग्छ नोमिनेसन भएको छैन, क्यान्डिडेटको थाहा छैन, कुन पार्टी आउँछ त्यसको थाहा छैन, र निर्वाचन आयोगलाई चाहिँ 4 महिना पहिलेदेखि म यो मतपत्र छापिदिएछु, यसैलाई मान्नुपर्छ भनेर, यसैलाई मान्नुपर्छ भने यो देशमा यो हो अयोधी प्रसाद यादवले यो पहिलोचोटि अयोधी प्रसाद यादव प्रमुख निर्वाचन आयुक्त भएको बेलामा निर्वाचन हुँदैछ कि योभन्दा पहिले पनि निर्वाचनहरू भएका थिए?
अब तपाईँ हप्ता हप्तामा निर्वाचनको मिति सार्नुहुन्छ, उसले 120 दिनको समय मागेको छ, पर्याप्त चोटि भएको छ।
तर त कुनै पनि बेलामा यसरी चाहिँ त भएको त थिएन। हामी चाहिँ 2064 सालमा फागुनको 16 गतेमा सहमति हुन्छ, 20 गते हामी नोमिनेसनमा जान्छौँ, एक महिना पनि टाइम छैन र चुनावमा गऱ्यौँ र सबैले आफ्नो चिन्ह पायौँ, हामीले जोडा बैल पायौँ, कोहीले तीर पाए।
चैत 28 गते त हामीले चुनाव गऱ्यौँ, होइन? तपाईँलाई एउटा चिज मैले नबुझेको, तपाईँलाई त्यो छाता चाहिँ किन त्यति प्रिय भएको?
त्यो मनले भन्न के खोजेको त? होइन, छाता प्रिय हुनुभन्दा
तपाईँहरूको 6वटा दलको चुनाव चिन्ह छ, एउटा चिन्ह प्रयोग गर्नुहोस् भन्नुभएको छ,
तपाईँ यसमा अब धेरै टाउको किन दुखाउनु छैन भने हामीले निर्वाचन आयोग को हो पहिले म बताउँछु तपाईँ।
दिन्न भन्छ नि त निर्वाचन आयोग। संवैधानिक आयोग हो, संविधानले परिकल्पना गरेको।
ठिक छ, संविधान जनताभन्दा माथि हुँदैन यो देशमा मुलुकमा ठिक छ, विधिको शासन।
विधिको शासन नचलाउने भए त यी निकायहरू किन बनाउनु पर्यो र?
सुन्नुहोस् न, राष्ट्रिय राजनीतिकमा राष्ट्रिय सहमतिको ठाउँमा विधि भनेको त्यो भित्र पर्ने कुराहरू हो के। हामीले चुनावै नलडेको माओवादीको 80 जनालाई सांसद बनाएका छौँ यो देशमा, 84 जनालाई सांसद बनाएका छौँ।
84 जना, किनभने एमालेसँग बराबर बनाइदिनु थियो गिरिजाप्रसाद कोइरालालाई।
होइन, के भन्छ तपाईँको एमालेलाई पनि थपिदिएको पछि 10-10 त काङ्ग्रेस एमाले पनि त चुनावै नलडेकन 10-10 थपेर ल्याएका हुन्। त्यो के हो भने त्यो त कुनै धारामा त थिएन।
कुनै संविधानको कुनै धारा, उपधारा, आयोग, समिति, कमिटी बनाएर त गरिएको थिएन। राष्ट्रिय राजनीतिको एउटा मूल धारमा एउटा द्वन्द्वरत पक्ष यदि आउँछ भने त्यो मूल्यमा राज्यले धेरै कुराहरू कन्सिडर गर्नुपर्छ, धेरै कुराहरू सहमति र सम्झौताको माध्यमबाट अगाडि जानुपर्छ।
तपाईँहरूलाई छाता चाहियो,
राष्ट्रिय जनता पार्टी जो अहिले चुनावमा आउँदैछ त्यो सुन्नुहोस् न राजेनजी, म तपाईँलाई एकदम चुरो कुरा बताउँदछु।
त्यो चाहिँ न्यु खोजाको कुरा भयो क्या। मुलुकको हेर्नुहोस् त 10 अर्ब रुपियाँ सकिसक्यो, फेरि मतपत्र छाप्न लाउनु भनेको जनतालाई थप गरिब बनाउने हो।
राष्ट्रिय जनता पार्टी तपाईँले चुनावमा ल्याउन, राष्ट्रिय जनता पार्टीलाई तपाईँ चुनावमा ल्याउँदै हुनुहुन्छ भने त्यो राष्ट्रिय जनता पार्टीलाई चुनावमा ल्याउनु र बाबुरामजीको नयाँ शक्तिमा चुनावमा ल्याउनु दुईटै एउटा कुरा होइन। राष्ट्रिय जनता पार्टी भनेको आजको दिनमा यो मुलुकको आधा जनसङ्ख्याको प्रतिनिधित्व गर्ने, एउटा द्वन्द्वको व्यवस्थापनको निमित्त शान्तिपूर्ण आन्दोलनलाई प्रतिनिधित्व गर्ने, त्यो आन्दोलन व्यवस्थापनको कुरा जहाँसम्म छ त्यो आन्दोलन व्यवस्थापन गर्नको निमित्त 10, 20, 25 लाख बैलेट नै यदि हामीले छाप्नु पर्यो भने निर्वाचन आयोगसँग पैसा छैन भने भन्नुहोस् न, पहिले त निर्वाचनमा जाने यथास्थितिमा कुरै छैन। यदि माग पुरा हुन्छ र म 40 लाख बैलेट छाप्न मसँग पैसा छैन भने हामी मधेसी जनतालाई आह्वान गरिदिन्छौँ। यसो पनि हामी त यो देशको करदाता र मतदाताको रूपमा थियौँ, करको रूपमा 5-5 रुपियाँ उठाएर पठाइदिन्छौँ हामी।
निर्वाचन
तर चाहिँ यसरी चाहिँ अन्याय गर्नु हुँदैन। न उम्मेद्वारको पत्ता छ, न पार्टीको पत्ता छ, केही छैन।
ठिक छ, ठिक छ। अब एकदमै अन्तमा
सुन्नुहोस्, कस्तो अव्यवहारिक भएको छ। एउटा जिल्लामा एउटा गाउँपालिकामा मानिलिनुहोस् कि 20वटा उम्मेद्वार भयो र उसले त्यहाँको मतदाताले 50वटा उम्मेद्वारको लिस्टबाट चाहिँ छानेर चाहिँ छाप लगाउनु पर्दा अहिलेको मतको प्रतिशत त्यही भन्नु।
त्यही भएर सबभन्दा बढी मत बदर भएको छ नि।
तपाईँहरू यो कुरा किन नउठाइदिने? यो कुरा निर्वाचन आयोगले यसको जिम्मेवारी लिने कि नलिने? मैले यो कुरा गरिदिएको छु, मेरो गोरुको 12 टका यसलाई मान भनेर निर्वाचन आयोग
एउटा गोरु चुनाव चिन्ह कुनै उम्मेद्वारको थियो, त्यही मतपत्रमा दुईटा गोरु पनि छ, अनि एउटा मतदाता झुकिन्छ, मतदाता शिक्षा पनि फेरि त्यस्तै छ हाम्रो।
गर्छ ल। त्यसकारणले निर्वाचन आयोगले धेरै कुराहरू कन्सिडर गर्नुपर्छ।
ठिक छ, मैले
निर्वाचन आयोग नेपाली जनताको निमित्त बनेको निर्वाचन आयोग।
तपाईँको कुरा बुझ्यो, तपाईँको आक्रोश पनि बुझ्यो। तपाईँलाई यो पानी परेको बेला छाता चाहिएको छ, असोजमा पानी पर्दैन, नपर्ला, अपेक्षा गरौँ।
आक्रोश होइन, मैले वास्तविक कुरा।
तपाईँहरूको दलभित्रको चोचोमोचो चाहिँ मिलाउनु भयो?
हाम्रो दलभित्र त के छ, सौहार्दपूर्ण वातावरणले 6वटा शक्ति मिलेर एउटा ठुलो शक्ति बनाएको हामीले।
सौहार्द भनेको तपाईँ गजेन्द्र नारायण सिंहको नाम नराखे बरु राजनीति छोड्छु भन्ने तपाईँकै पार्टीकै नेता हो। मलाई अध्यक्ष मण्डलको सदस्य नबनाए अब म दलमा रहन्छु कि रहन्न भन्ने तपाईँकै पार्टीबाट आएर अहिले राजपामा मिसिया नेता हो। दल दर्ता गर्ने बैठक 4 दिनसम्म बस्न पर्यो, कसले बुझाएको छैन र कुरा?
राजेनजी यस्तो छ, यो के हो भने अब एउटा जीवन्त पार्टी बनेको छ, ठुलो पार्टी बनेको छ, 6वटा होइन पार्टी बनायौँ हामी।
पार्टी बनेको छ कि क्लब बनेको छ? निर्वाचन आयोगमा दर्ता भएर
योभन्दा पहिले मधेसका धेरै साना ठुला पार्टी बन्ने तर एउटा पार्टीको स्वरूप चाहिँ धारण गर्न नसक्ने, यो पालि मधेसी जनताको प्रतिनिधित्व गर्ने मूल शक्तिको रूपमा राष्ट्रिय जनता पार्टी नेपाल निर्माण भएको छ र यसमा कुनै विवाद चाहिँ छैन। अब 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 अब
तपाईँहरूलाई माया गर्ने मान्छेले के भनेका छन् भने नि, 2 महिना पनि नटिक्ने भए कस्तो नेता छानिएछ भनेका छन्।
अब
तपाईँहरूलाई माया गरेर भने त हो नि त्यो।
अब मान्छेहरूको के हुन्छ भने कुन कुरा गरेर बढी चिया पच्छ, कुन कुरा गरेर बढी खाना रुच्छ, त्यो कुरा गरेर साथीहरू बढी चिया र कफी खान्छन्, खाना खान्छन्। त्यसोमा म उहाँहरूलाई बधाई र धन्यवाद दिन्छु। यदि राजपाको विरोधै गरेर त्यही विवाद देखेर तपाईँले यदि दुई गाँस बढी खाना लाग्छ भने तपाईँ खानुहोस्, मोटाउनुहोस्, तर राष्ट्रिय जनता पार्टीमा कुनै विवाद छैन, कुनै विमत्ति छैन। त्यो सबै विवाद र विमत्तिको निराकरणको निमित्त तपाईँले अघि राखेको प्रश्न, हामीसँग 6वटा नामहरू पनि थियो, 6वटा झन्डा पनि थियो, 6वटा विधान पनि थियो, 6वटा चुनाव चिन्ह पनि थियो, तर त्यो कुनै पनि नाम, कुनै पनि चुनाव चिन्ह, कुनै पनि विधान सबलाई हामीले एउटा बास्केटमा राखेर हामी नयाँ चुनाव चिन्ह, नयाँ नाम, नयाँ एउटा विधान र विधि र प्रक्रिया अनुसार चाहिँ हामी अगाडि बढिरहेको छौँ।
चुनाव चिन्ह पनि थियो। यत्रो गर्न सक्नेले एउटा अध्यक्ष चाहिँ किन चयन गर्न सके?
ठिक छ, अब हेर्नुहोस्, अब यो सबै कुराहरू अहिले धानको मौसम छ रोपाइको, र कोही एउटा होइन सुन्नुहोस् न, धान रोप्ने बेलामा तपाईँले कसैले सोधियो कि यसको बाली कसरी फल्छ अहिले नै बताइदिनुहोस् न, अनि तपाईँ के भन्नुहुन्छ?
नेता त रोपाइँ गर्न जानु भएको छैन नि,
पख्नुहोस् न, 3 महिना लाग्छ नि यो रोपेको धान, त्यसमा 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 बाली राख्न, त्यसमा फर लाग्न, त्यसमा धान फल्न त 4 महिना त कमसेकम लाग्छ नि।
मङ्सिरमा भन्नुला। तपाईँकै भनाइले पनि यो बल्ल धान रोप्या हो, बिउ मुसाले खाइदियो भने उम्रिँदैन
यो मुसाले खाने खालको बिउ छैन यो मुसाले खाने खालको बिउ छैन।
है। यो सिधै लैनचौरबाट।
यो अजम्बरी, अब यो मेलान्चरको के फोबिया छ यो म चाहिँ भन्दैन, यो अजम्बरी बिउ हो। यो मुसाले पनि खान सक्दैन, बाढीले पनि बगाउन सक्दैन, घामले पनि सुकाउन सक्दैन।
हस्, राम्रो होस् तपाईँहरूको बिउ, राम्रो फल दियोस्, जनताले अनुभूत गर्ने खालको होस्, तपाईँहरूले सोचेको कुरा पुरा होस्।
हामीले त्यही चाहेका छौँ राजेनजी। अहिले पनि मुलुक एउटा निकास पाओस्, हामीले उठाएका मागहरू सम्बोधन होस्। राजपालाई जसरी चित्रित गर्यो, चुनाव विरोधी, के के विरोधी, राष्ट्रिय जनता पार्टी र उसका नेतृत्व यो मुलुकमा लोकतन्त्रको निमित्त लड्ने कुनै पनि व्यक्ति नेतृत्वभन्दा उसको कम योगदान चाहिँ हाम्रो छैन। त्यसकारणले यो मुलुकप्रति, यो लोकतन्त्रप्रति हाम्रो पनि त्यत्तिकै माया छ, स्नेह छ। हामी चाहन्छौँ कि यो लोकतान्त्रिक विधि र प्रक्रिया अझ अगाडि बढोस्, सुदृढ भएर बढोस्। यसको निमित्त चाहिँ राज्यले गर्नुपर्ने काम र तपाईँहरूले गर्नुपर्ने विनम्रतापूर्वक आग्रह छ, तपाईँहरू नयाँ एजेन्डा सेटअप गर्नुहोस्। राष्ट्रिय जनता पार्टी यदि चुनावमा आउन चाहन्छ र उसको माग धेरै ठुलो होइन, के मागेका छौँ हामी? नेपाली भाषा बराबर मैथिली, भोजपुरी, अवधी भाषा देऊ भनेको छ।
ठिक छ, यो विषयको संवाद हामी जारी राख्छौँ।
यो सबै कुराहरूलाई यदि सम्बोधन गरेर यदि अगाडि बढ्नु छ र बढ्न सकिन्छ भने त्यो कुरा हामी गरौँ र हामी आउन तयार छौँ। तर यदि फेरि चाहिँ पेलेर राष्ट्रिय जनता पार्टीलाई केही नगरिकन यथास्थितिमा यदि कसैले दृष्टिभ्रम राखेको छ भने त्यो 2 नम्बर प्रदेशमा नराखे हुन्छ। 2 नम्बर प्रदेश 5 नम्बर प्रदेश जस्तो र 1 नम्बर प्रदेश जस्तो होइन। माग पुरा भएन भने 2 नम्बर प्रदेशमा चुनाव हुन सक्दैन।
हस्, धन्यवाद।
धन्यवाद।
जितेन्द्र सोनल हामीसँग हुनुहुन्थ्यो, उहाँसँगको यही कुराकानीसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।